जुठीमा फर्किने सम्भावना के छ? छ या छैन मात्र? जस्तै आत्महत्याको प्रयासहरू, सोचहरू कहिले आयो?
कति गरेँ मैले त।
कोसिसै गर्नुभयो?
गरेँ। भेजिटेबलमा हाल्ने समथिङ के औषधि, मेटासिड समथिङ के भन्छ, त्यो ल्याएर राख्नु भएको थियो, मैले खाएको पनि छु। मन नदुखिकन आँसु झर्दैन।
आमा?
प्रेरणा।
बाबा?
बाबा भन्ने शब्द चाहिँ मेरो भागमा नलेखिएको एउटा मिठो शब्द। मलाई त कसैले बोलाएको सुन्दाखेरि पनि हर्ट हुन्छ कि। अनि बाबाकै कारणले 12 वर्षको उमेरमा म जेल समेत बसेको छु।
भएर पनि नभए जस्तो भयो जीवन है?
हजुर। मैले त एउटा फेजमा अनाथकै ट्याग पाएको, मलाई अनाथ भन्थे, जब कि सबै हुनुहुन्छ नि त परिवारमा त। जब परिवारबाट हेला भइन्छ नि, समाज सबैबाट हेला भइन्छ।
तपाईँको लागि बाबा चाहिँ के हो सर, हजुरको लागि चाहिँ?
बाबा?
हजुर।
बुवा। जिम्मेवारी, नबोलिकन सबै कुराहरू बुझ्ने।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
यहाँहरूको भेटदेखि जाउँ, अलिकति सजिलो होला मलाई।
ला हो।
सजिलो होला है भेटदेखि जाऊँ।
हुन्छ, हुन्छ।
सो भेट सम्झौँ न त एकचोटि, कस्तो थियो त्यो भेट, पहिलो भेट कहाँ, कसरी, कुन माहौलमा थियो? आज सरलाई बोलाउँछु सुरुमा ल।
ओके।
कसरी कहाँ भेट भएको थियो?
हामी मौन शब्द भन्ने एउटा मुभी, नेपाली मुभीको छायाङ्कनको सिलसिलामा भेट भएको। हाम्रो बिहानको फर्स्ट भाटभटेनी कोटेश्वर हो, कहाँ त्यो थियो? I think त्यही थियो होला, त्यहाँ भेट भएको। अनि सुटको सिलसिलामा नै फर्स्ट हाम्रो भेट भएको, कामकै सिलसिलामा।
के कुराले नजिक बनायो यो 5 वर्षदेखि?
उहाँको सरल स्वभाव अनि स्ट्रेट फरवर्ड अनि स्ट्रेट नेचर, त्यही नै।
मान्छे धेरै भेटिन्छ, धेरै छुटिन्छ क्या?
हजुर।
होइन?
हजुर।
लामो समयसम्म टिक्नको लागि एउटा कुनै सम्बन्ध, कुनै पनि सम्बन्ध टिक्नको लागि लामो समयसम्म केही न केही कुराले चाहिँ मन छोएको हुनुपर्छ।
हजुर।
स्वभावले मात्र कहिलेकाहीँ हुँदैन।
हजुर।
कहिलेकाहीँ व्यवहारले मात्र पनि हुँदैन।
हजुर।
के कुरा हो?
अब त्यही हो, हामी सँगै त्यो टाइमदेखि लिएर आजसम्म नजिक हुनुमा, काम हुनुमा, एकअर्कालाई सपोर्टिभ एउटा भावना दुईजनामा, मैले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, काम अथवा कुनै पनि व्यवहारमा हामी साथमा हुनुपर्छ, मैले सपोर्ट गर्नुपर्छ भन्ने एउटा त्यो चिजले काम गरेको होला सायद। सायद आफ्नो नै केही आफ्नोपन फिल भएरै नै एउटा भावना आयो होला। त्यो चिजले गर्दा नै हामी सबै सायद 4 वर्षदेखि साथमा भावनात्मक सम्बन्धमा अगाडि छौँ अहिलेसम्म।
तपाईँ चाहिँ के लाग्छ, के कारणले चाहिँ सायद यो भनौँ एउटा कुनै पनि रिलेसन होस्, अथवा यहाँहरू दुईजनाको रिलेसन चाहिँ धेरै भेटियो होइन, धेरैसँग सङ्गत गरियो, धेरैसँग काम गरियो, तर यो सम्बन्ध यति मिठास, यति राम्रो के कारणले भयो जस्तो लाग्छ आफैलाई?
हजुर। सबैभन्दा ठुलो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ। जस्तै म अलिकति लेडिजहरूको नेचरभन्दा अलिकति फरक नेचरको लेडिज छु होइन, अनि त्यो नेचरलाई जेन्ट्सहरूले बुझ्नलाई अलिकति सङ्गत धेरै नै गर्नुपर्छ होइन। अनि सायद उहाँले चाहिँ त्यो कुरालाई बुझ्नु भएको छ कि अब म अलि बडाङबुडुङ बोल्नुपर्ने, काम पनि त्यस्तै टाइपले गर्नुपर्ने, अनि कतिपयलाई त त्यो स्वभावहरू मन पर्दैन, सायद उहाँलाई मन पर्यो होला। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो जस्तो लाग्छ।
ओके।
एउटा छोरा मान्छेले होइन आफ्नो पार्टनरमा, लाइफ पार्टनरमा अथवा साथीमा चाहिँ छोरी मान्छेमा के गुणको आश गरेको हुन्छ, यस्तो भइदियो हुन्थ्यो भन्ने के रहन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर। नै एउटा ट्रस्ट हो सबैको, छोरा होस् या छोरी होस्, ट्रस्ट हो। अनि एउटा भरोसा जुन हिसाबले आफूले सोचेको छ, एक्सपेक्टेसन राखेको छ, त्यो अनुसारले त्यति भइदियो पुग्छ, कायम त्यति काम कायम भइदियो पुग्यो जसलाई पनि।
जुन छ यहाँहरू दुईजना बिच विश्वास, ट्रस्ट भन्ने चिज छ।
जस्ट मजाले 100%, 1000%, इन्फिनिटी।
सरी टु से, यो सोध्नु रङ राइट I don't थाहा छैन मलाई, बट सोध्छु है, मेरो कर्तव्य पनि हो कि यो सेटमा बसिसकेपछि चाहिँ।
हजुर हजुर,
एउटा हल्ला छ यहाँहरू दुईजना रिलमा मात्र नभएर रियलमा पनि कपाल हुनुहुन्छ भनेर। फेरि हामी क्यामेरालाई पुज्ने मान्छे है, क्यामेरा अगाडि हामी प्रायः झुट बोल्दैनौँ।
हजुर।
झुट बोल्न पनि हुँदैन। हजुर।
खुलासा आज हुन्छ यो पोडकास्टबाट।
हजुर बोल्ने
आफै कुरो त एउटै हो।
एउटै हो। ओके, यस्तो हो, हामी अब 4 इयर्सदेखि साथमा छौँ, एकअर्कासँग सहकार्यमा अगाडि छौँ। अनि एभ्रिथिङ मलाई उहाँको विषयमा, उहाँको कामको विषयमा जानकारी छ। अनि उहाँलाई पनि म के गर्छु, मेरो सबै कुराहरू, एक्टिभिटिजहरू सबै थाहा छ। अनि त्यो कारणले गर्दाखेरि भोलिको लागि हामी धेरै नै सकारात्मक छौँ। एउटा हुन्छ नि म्याच्युरिटी, त्यो लेभलमा छ हाम्रो। अनि हामी एकअर्कालाई बुझ्छौँ अनि अन्डरस्ट्यान्डिङमा छौँ र दुवैजनाले एकअर्कालाई सपोर्ट गर्छौँ। अनि फेरि 4 दिन होइन, 4 वर्ष, 4 इयर्सदेखि विथआउट एउटा जस्ट एउटा फ्रेन्डसिप भनौँ न, एउटा साझेदारीको हिसाबमा हामी यसरी बसेका छौँ र त्यो चिजलाई चाहिँ हामीले सकारात्मक रूपले लिइरहेका छौँ। भनेपछि भोलि अभियसली यो चिज यदि भगवान्ले अथवा हजुरहरूको ब्लेसिङले सकारात्मक यही सबै चिजहरू चाहिने त हो। वरिपरि आफ्नो एउटा इन्भाइरोमेन्ट छ, त्यो चिजहरूले नै आफूलाई अब्जर्भ गर्ने, ल्याउने, नजिक ल्याउने काम गर्छ नि त।
नजिक
अब अहिले जुन हाम्रो यो भइरहेछ, यो कुराहरू कन्भर्सेसन भएर भइरहेछ यो विषयमा, अब यो चिजहरूले पनि म्याटर राख्छ।
मनमा माया छ कि छैन?
किन नहुनु भइहाल्छ नि।
यहाँको के छ?
होइन, माया बिना त सृष्टि नै छैन, संसारै छैन होइन। माया त अभियसली सबैसँग हुन्छ।
कहिले यस्तो लाग्छ लाइक अब सङ्गत गरेको लामो भयो नि त होइन, कहिलेकाहीँ धेरै सङ्गतले पनि त्यो विश्वास अलिक कम लाग्छ अरे कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ ट्रस्ट इस्यु आउन सक्छ होइन।
हजुर हजुर।
अनि कहिलेकाहीँ त्यो भाइब्स आयो लाइक श्रीमान रियल लाइफमा भइदियो हुन्छ नि यतिको मान्छे भन्ने भाइब्स छ। आज अब कति नभनेको चिज आज सोधेँ मैले त है।
ल
श्रीमानमा हुनुपर्ने गुण होइन, अथवा यतिको मान्छे चाहिँ लाइक अब पेसा पनि एउटै होइन, अनि सरल स्वभाव, गुड लुकिङ होइन, आयो नि त मनमा फिलिङ्स छैन?
हजुर हजुर हजुर।
क्यामेरा अगाडि हामी झुट बोल्दैन है फेरि कहिले पनि।
होइन, आयो। किनभने अहिलेको सिचुएसनमा होइन यतिको मान्छे पाउनु भनेको त अनि भइदियो हुन्थ्यो भन्ने त सायद मलाई मात्रै होइन, उहाँलाई देख्ने सबैलाई हुन्छ होला।
यस के कुराले रोक्यो त? दुवैजना राजी हुनुहुँदो रहेछ, के कुराले रोक्यो? जस्तै तपाईँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ बिहे गर्ने रहर पनि कता कता आइरहेको छ भनेर होइन।
हजुर। खोइ म पनि यो कुरामा चाहिँ कन्फ्युज छु, के कुराले रोकिरहेछ थाहा छैन है।
छैन, रोकेको कसैले छैन, रोकेको कसैले छैन।
अनि किन नभए त?
हामी दुईजनाको बिहे
सायद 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 समथिङ लाइक हुन्छ नि, एउटा त्यसको कुनै पनि चिजको लागि एउटा समय, धैर्यता, समय चाहिन्छ।
टाइम
अब हामीले त्यो समय सायद पाइरहेको छैनौँ, सायद लेखान्त कहिले लेखेको होला, त्यसको पनि समय आउला। अब त्यसको लागि हामी बस धैर्य भएर बसिरहेका छौँ।
बसिरहनु पर्छ। यसरी बुझ्नु, यो लामो गर्नुभन्दा पनि लामो यसलाई मैले बढाउनुभन्दा यसलाई यो टपिकलाई अब इन्ड गर्नुपर्ने छ मैले चाहिँ होइन।
हजुर।
हजुर हजुर।
यसरी बुझौँ, यदि भगवान्ले चाहनुभयो भने होइन, भगवान्को आशीर्वाद रह्यो भने चाहिँ यहाँहरू दुईजना राजी हुनुहुन्छ विवाह गर्नलाई, यसरी बुझौँ, भगवान्ले चाहनुभयो भने।
भगवान् होइन, अब भगवान् त अब कसैले देखाए पनि छैन, सबैभन्दा ठुलो भनेको आफूभित्रको भगवान्लाई हामीले पहिचान गर्ने हो।
सब कुछ ऊपर वाले के हात में।
र अनि मैले मेरो भगवान्भित्रको भगवान्लाई नै अर्डर दिने हो, भगवान् अब यता गर्नु पऱ्यो भने। तर अब त्यसको लागि चाहिँ अब हाम्रो दुवैजनाको फ्यामिली, एउटा फ्यामिली एउटा पर्सनल्ली एकजना दुईजनाको मात्रै बिहेको कुरा भन्ने कुरा भएन यहाँ होइन। अब एउटा परिवार टु परिवार, अनि सँगसँगै सामाजिक एउटा हामी प्राणी भएपछि समाजमा रहिसकेपछि समाजको पनि एउटा सबै चिजहरूलाई नजरअन्दाज गर्न मिल्दैन।
माया के रहेछ? तपाईँलाई सोधेँ त मैले।
माया शक्ति हो मेरो हिसाबमा, अनि विश्वास हो है। मायामा जति शक्ति हुन्छ नि त्यति संसारको कुनै पनि चिजमा आउँदैन।
आमा?
प्रेरणा, किनभने आमाको प्रेरणा बिना कुनै पनि सन्तान अगाडि बढ्नै सक्दैन।
बाबा?
बाबा भन्ने शब्द चाहिँ मेरो भागमा नलेखिएको एउटा मिठो शब्द।
भागमा नलेखिएको मिठो शब्द।
अच्छा,
तपाईँको लागि बाबा चाहिँ के हो सर? हजुरको लागि चाहिँ
बाबा?
हजुर,
बुवा। जिम्मेवारी, नबोलिकन सबै कुराहरू बुझ्ने, अनि के भनौँ अब बुवाको लागि खासै तारिफ त जति गरे पनि कमै हुन्छ। बुवा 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 नै बुवाको त अब त्यही हो, अर्को जिम्मेवारी भनौँ एकदमै। अर्को बुवाको अर्को पर्यायवाची नाम भनेको हजुर घरको छानो।
घरको छानो।
हजुर।
कस्तो लाग्छ जस्तै अब यहीँनिर हेर्नु न होइन, जोसँग तपाईँ त्यो लामो समयसँग समय बिताइरहनु भएको छ, उहाँको परिभाषा बाबाको लागि होइन, अनि तपाईँको परिभाषा बाबा कति चेन्ज छ क्या?
हजुर।
कस्तो लाग्छ आफैलाई बाबाको त्यो माया, त्यो छहारी होइन, त्यो साथ नपाएको देख्दा? अनि अहिले कति लामो समय भयो नि त बाबा भन्ने शब्द कसैलाई उच्चारण गरेर बोलाउन नपाएको।
भयो नि, मलाई त कसैले बोलाएको सुन्दाखेरि पनि हर्ट हुन्छ कि। अनि मैले पनि अब सुटिङको क्रममा कतिजना व्यक्तित्वहरूलाई बुवा भनेर बोलाउँछु होइन, अनि उहाँहरूको नेचर देख्दाखेरि पनि कास भन्ने जस्तो हुन्छ।
गाह्रो बनाउँछ है यो कुराहरूले, अरूको सपोर्टिभ देख्दा अनि आफ्नो चाहिँ त्यो व्यवहार देख्दा।
गाह्रो हुन्छ। अब होला, हुन त मेरो भाग्यमै नभए होला होइन। अनि त्यो कुरालाई पनि तर अब यत्रो वर्षदेखि त बानी पर्नुपर्ने नि, तर कस्तो हुँदो रहेछ भने झन् झन् गाह्रो हुँदो रहेछ कि आफूसँग जे चिज छैन त्यो चिजको चाहिँ धेरै महत्त्व हुन्छ भने जस्तै। अब मैले त लाइफमा बाबाको माया कस्तो, साथ सपोर्ट कस्तो भन्ने थाहा भएन नि त। अनि सायद मरुन्जेलीसम्म चाहिँ यो चिज चाहिँ मेरो मनमा खड्किरहन्छ होला जस्तो लाग्छ। नसम्झिने कोसिस गर्दा गर्दैखेरि पनि आइदिँदो रहेछ।
अहिले कहाँ हुनुहुन्छ केही थाहा छैन?
थाहा छ, घरमै हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ अरे।
अनि उहाँ तपाईँसँग कुरा गर्न खोज्नुहुन्न?
खोज्नुहुन्छ होला, तर म खोज्दिनँ।
पास्ट त पास्ट हो नि, एकचोटि चान्स दिन मिल्छ कि?
मैले त दिएकै हो, मैले दिएको छु होइन।
म त अब पनि चाहन्छु परिवार सम्हाल्नुहोस्, छोराछोरीलाई जुन माया त मैले पाइनँ अरूहरूलाई दिनुहोस् होइन। मैले त यो स्वीकारिसकेँ कि यो जन्ममा बाबाको माया मेरो भाग्यमा लेखेकै छैन, त्यो अब मैले केही गरे पनि पाउँदिनँ। त्यो भएर अब चाहिँ बहिनीहरूलाई चाहिँ मम्मीलाई एउटा श्रीमानको माया दिनुहोस्, बहिनीहरूलाई एउटा बुवाको माया दिनुहोस्, त्यही हो।
यसरी बुझ्दा मम्मीसँग राम्रो सम्बन्ध छैन बाबाको कि के हो?
सायद त्यस्तै भन्नु पर्ला। अब मम्मी पनि छुट्टी हुनुहुन्छ 18-20 वर्षदेखि।
देखि
हजुर। अनि पहिला पहिला चाहिँ अब भेट हुन्थ्यो अरे, भेट्न जानुहुन्थ्यो अरे मम्मी। अनि अब पछिल्लो समयमा चाहिँ जब मसँग भएपछि चाहिँ जानु भएको छैन, मैले थाहा पाएअनुसार।
त्यो त फेरि सरस्वती अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चाहिँ आधी कुरा मात्र मिडियामा आउँदाखेरि पनि नेगेटिभ हुन्छ क्या होइन।
हजुर
जस्तै तपाईँलाई भनौँ न अघि नै म भेट्न चाहन्न भन्दा कति घमण्डी भयो, ठुली भएर घमण्डी भयो, बाउ हो भन्ने हुन्छ, तर भित्री कथा अर्कै हुन्छ नि होइन र।
हजुर हजुर,
एउटा सन्तानले आफूलाई दिएको दुःख बरु बिर्सिन सक्ला होइन, तर आमालाई दिएको त्यो दुःख त्यो पीडा सायद गाह्रो होला नि त बिर्सनलाई होइन।
गाह्रो हुन्छ नि।
त्यो कारण पनि त होला नि टाढिनुको त होइन र।
हजुर, त्यो कारण मात्रै पनि होइन कि आमालाई दिएको दुःख पीडा त आमाले भोग्नुभयो नि त, मैले त जस्ट देखेँ, त्यसलाई मैले महसुस मात्रै गर्न सक्छु कि होइन। मैले भोगेको छुट्टै हुन्छ कि। अब मलाई घमण्डी भन्नुहोस् या जे भन्नुहोस् होइन, तर एकचोटि मेरो ठाउँमा बसेर हेर्नुभयो भने उहाँहरूले जति मैले जस्तै बाबाको पिटाइबाट मेरो बडीको कतिपय पार्टहरू भाँचिएको छ, मेरो कतिपय शरीरमा चोट दागहरू छन् अहिले पनि होइन, त्यो पनि बिना गल्ती। बाबाकै कारणले म 12 वर्ष थिएँ होला, I think 12 वर्षको उमेरदेखि एउटा परिवारबाट टाढा हुनु पर्यो, त्यहाँको सङ्घर्ष छुट्टै छ। बाबाकै कारणले 12 वर्षको उमेरमा म जेल समेत बसेको छु।
12 वर्षको उमेरमा किन
छ।
भन्न मिल्छ
अनि त्यो भन्नै सक्दिनँ म,
होइन? 12 वर्षमा जेल चाहिँ यो किन होला?
भन्नै सक्दिनँ। अब यति बुझौँ, बाबाले म माथि धेरै अन्याय गर्नुहुन्थ्यो। मेरो गाउँमा, इभन मेरो परिवारमा सबैजनालाई, सदस्यहरूलाई सोद्धाखेरि पनि थाहा हुन्छ म कति इनोसेन्ट थिएँ, कति व्यवहारिक थिएँ भन्ने कुरा उहाँहरूले बताउनुहुन्छ, मैले भन्दा पनि होइन। म जुन ठाउँमा 12 वर्ष, जुन ठाउँबाट मैले घर छोड्नु पर्यो त्यो ठाउँमा गएर सोध्नुभयो भने पनि हजुरहरू सुन्न पनि सक्नुहुन्न कि मेरो कहानी।
मैले चाहिँ आज दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कारण एउटै छ क्या सर है। मलाई के लाग्छ भन्दा चाहिँ आजको दिनमा धेरैजनाले तपाईँलाई प्रेरणाको रूपमा हेर्नुहुन्छ होइन, धेरैजना तपाईँ जस्तो बन्नु पनि खोज्नुहुन्छ, अनि धेरैजना दिदी बहिनी यस्ता हुनुहुन्छ मैले केही गर्न सकिनँ भनेर आत्महत्याको कोसिसमा पनि हुनुहुन्छ होइन।
हजुर हजुर
तर तपाईँले यो कुराहरू सबै खुलेर भन्नुभयो भने कोही एकजनाले प्रेरणा पायो भने चाहिँ म लक्की मान्छु है, अनि कोही एकजनाले आफ्नो वे चेन्ज गर्नुभयो भने म लक्की मान्छु। मेरो प्रोग्राममा भ्युज कति जान्छ मलाई म्याटर गर्दैन, तर कोही एकजनाले पनि तपाईँको स्टोरी सुनेर चाहिँ यो दिदीले अथवा यो बहिनीले त्यस्तो गरेर यति सङ्घर्ष गरेर आज यो ठाउँमा पुग्छ भने म पनि सक्छु है भन्ने बन्यो भने चाहिँ सायद I think म सक्सेस हुन्छु क्या। त्यही भएर मैले चाहिँ कुरा घुमाइ सोधिरहेको छु मैले, सरी टु से।
हजुर हो। मेरो पनि खासमा त मेरो पनि उद्देश्य त्यही हो, किनकि छोरी मान्छेलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण देख्दाखेरि मलाई घिन लाग्छ कि है। हुन त म एउटा छोरी मान्छे हो, मैले कति भोगेँ भन्ने कुरा मलाई थाहा छ। मैले जस्तो अरूले भोग्नु नपर्ला अथवा भोग्नु भएको छैन भन्ने छैन कि, मैले भन्दा धेरै पनि भोग्नु भएको होला होइन। म पनि कसैको इन्सपिरेसन बन्न सकु भन्ने चाहिँ मलाई त्यो फेजदेखि नै लाग्थ्यो। अनि कतिपय अवस्था कस्तो भइदिँदो रहेछ भनेदेखि आफूले बोल्दा आफूलाई असर नपर्ला, तर परिवारमा अरू पनि सदस्य हुनुहुन्छ नि त, त्यो माथि मेरो बहिनीहरू पनि हुनुहुन्छ। अनि मेरो एक शब्दले गर्दाखेरि भोलि उनीहरूलाई असर नपरोस्। म जहिले पनि आफ्नोभन्दा फ्यामिलीको बारेमा धेरै सोच्ने मान्छे हो कि। हिजो त्यो हुनुमा पनि परिवारको लागि सोचेरै सब त्यो भएको हो। मैले बहिनीहरूलाई मैले जुन कुरा भोगेँ जिन्दगीमा, ममा जे आइपऱ्यो त्यो मेरो बहिनीहरूमा नपरोस्, मेरो मम्मीमा नपरोस्, त्यो कारणले चाहिँ मैले कदम अगाडि चालेको थिएँ। त्यति बेला देशको कानुन भन्छौँ नि हामी होइन, अनि कानुन अन्धो हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँनिर प्रमाणित गर्नुभएको थियो कि त्यो 12 वर्षको बच्चा एउटा क्रिटिकल सिचुएसनमा होइन, अदालतको ढोकामा पुग्दाखेरि पनि उल्टै आरोप लाइन्थ्यो कि कुटपिट गरिन्थ्यो।
अब अन्तिमचोटि सोध्छु, अब मिल्छ भन्ने मात्र जवाफ दिनु होला। सरी, त्यसको लागि चाहिँ धेरै कुरा खोल्न नमिल्ला। तपाईँले भने जस्तै छोरी मान्छे हो, भोलि घर बसाउनु पर्ने हुन्छ होइन, आफ्नो होइन भविष्यको परिवार पनि सोच्नुपर्ने हुन्छ, त्यो म बुझ्छु।
हजुर हजुर।
मलाई यति मात्र मिल्छ भने मात्र है, न त सरी टु से म खालको कुरा चेन्ज गर्छु, म सरतिर जान्छु। जेल चाहिँ किन क्वेसन मार्क रे, त्यति मात्र, अरू कुरा मात्र केही बुझ्न चाहिनँ, जेल चाहिँ किन?
ए खासै बुवाले धेरै अन्याय गर्नुहुन्थ्यो हाम्रो परिवारलाई होइन। अब अलि फरक धारको लाग्छ मलाई हाम्रो बुवा, अनि उहाँको सोच एकदम न्यारो थियो। अनि त्यसपछि म जस्तो छोरी पाउनु त उहाँले त छाती ठोकेर पूजा गर्नुपर्ने छोरी हो कि म खासमा भन्ने हो भने। मेरो आमाले भन्नुहुन्छ कुनै दिन म कतिसम्म सोझो कतिसम्म इनोसेन्ट थिएँ भन्ने कुरा त्यो मैले आफैले आफैलाई वर्णन गर्नुभन्दा मैले अघि पनि भने मेरो समाजले वर्णन गर्छ मेरो। अनि उहाँको अन्यायले नै खास मैले बुवालाई जेलमा हालेँ हो। अनि बुवालाई जेल हाल्दाखेरि चाहिँ कस्तो भयो भने अब म 12 वर्षको, मसँग केही न पावर न कोही सपोर्टिभ होइन, कोही पनि नै। त्यो भइसकेपछि अब उहाँले के के भन्नुभयो, मैले के के भनेँ, अब कतिपय पैसाको कुरा पनि चल्यो होला अहिले आएर बुझ्दाखेरि। अनि उहाँकै कारणले गर्दाखेरि पऱ्यो खास।
बाबाकै कारणले।
हजुर।
ठिक छ, कतिपय कुरा खोल्न नमिल्ला, पछि मम्मीसँग भेट भयो भने खोलाउँला। जस्तै सरतिर आएँ म फेरि,
हजुर
व्यवसाय पनि छ, अभिनय पनि छ, कसरी टाइम म्यानेज भइरहेछ?
हजुर हजुर। त्यसको लागि पनि साथ उहाँकै छ।
वा
व्यवसाय पनि सँगै लानु पर्यो अनि अभिनय पनि सँगै लानु पर्यो। यो चिजमा एउटा बुझाइको कुरा हुन्छ, त्यो बुझ्ने काम उहाँले गरिदिनु भएको छ। Thank you.
के छ फ्यामिलीले एज अ बुहारीको रूपमा एक्सेप्ट गर्न कतिको रेडी हुनुहुन्छ?
हजुर हजुर, एकदमै आतुर।
कहिले भन्ने मात्र हो? कताबाट रोकिरह हो, तपाईँतिरबाट कि उहाँ हो?
होइन, कहीँबाट पनि रोकेको छैन।
तर हजुर पनि अति इनोसेन्ट हुनुहुँदो रहेछ, मन पऱ्यो मलाई।
म अति इनोसेन्ट छु, उहाँले भन्नुहुन्छ त्यो।
जे हो त्यो भनिदिने, जे हो त्यो ट्रुथ के मतलबै छैन कसैको होइन, जे हो त्यो भनिदिनु सक्यो त।
होइन, मलाई त्यो दुनियाँको मतलब पनि लाग्दैन, किनकि म रङ छैन नि त। दुनियाँले मलाई क्रिटिसाइज गरोस्, घमण्डी भनोस्, गाली गरोस्, लो स्ट्यान्डर्डकै गाली दियोस्, त्यो उसको आफ्नो क्यापेसिटीको आफ्नो थटको कुरा हो। उसले जे सोध्छ जे बुझ्छ उसले त्यो भन्ने हो नि त। अब दुनियाँलाई भनेर दुनियाँले त मलाई केही भोक लागेको छ पेटमा लास्टमा केले गर्नुपर्छ, हात पछार्दै हिँड्नु पर्ने बाहेक अप्सन हुँदैन नि।
ओ छैन
ल बाबु ल भोक लागेको छ त खा भन्ने त दुनियाँ छैन नि त।
छैन।
टोटल्ली सेल्फिस छ नि वर्ल्ड त, दुनियाँ त। त्यही भएर हो, कसैको लागि नेगेटिभ नसोच, कसैको लागि नियत खराब नराख। स्ट्रगल आफैले गर्ने हो, सङ्घर्ष आफैले गर्ने हो, फाइट्स आफैले गर्ने हो। कसैले पनि आएर तपाईँको लागि फाइट्स गर्दैन होला। सपोर्टिभ ठाउँमा, सपोर्ट गर्ने ठाउँमा अहिले चाहिँ हजुरले सपोर्ट गर्नुभएको छ, यो भनेको एउटा लाइक मैले केही पहिला राम्रो काम गरेको थिएँ, कुनै केही थियो पोजिटिभ, ममा केही थियो अथवा थाहा छैन के थियो। अब यस्तो सपोर्टिभ भने हजुरहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, अनि उहाँ हुनुहुन्छ सबैजना। यो चिज भनेको मेरो लागि म लक्की छु होइन, म भाग्यमानी छु। नभए चाहिँ जे भए पनि आफैले फाइट्स त गर्नै पर्छ नि त। अनि त्यही भएर नियत सफा राख्नु, मैले बुझेको अनुसारले नियत सफा राख्नु कसैको लागि पनि, अनि नडराउनु, नबिराउनु, नडराउनु। That's.
बाल्यकाल कस्तो थियो यहाँको?
बाल्यकाल म साई नेचरको, इनोसेन्ट। अहिले चाहिँ अलिक साई कम छु, तर साई छु अझै पनि, धेरै नै साई थिएँ, लजाउँथेँ। अनि स्कुल लमजुङ हो मेरो पर्मानेन्ट एड्रेस चाहिँ। अहिले घरमा चाहिँ उहाँ सरकारी गभर्मेन्ट स्कुलबाटै बिलोङ्स पढेर आएको। अनि त्यही स्टडी, त्यसपछि आफ्टर एसएलसी म यता आएको 2062मा।
फ्यामिली ब्याकग्राउन्ड कस्तो?
फ्यामिली ब्याकग्राउन्ड मेरो पुलिस अफिसर पहिला।
गाह्रो हुन्छ है पुलिसको छोरा हुन चाहिँ? कुटाइ खाइयो? मैले त डेन्जर खाएको छु क्या त्यो। एकचोटि खाँदा 3 दिनसम्म उठेको छैन कि, म सुत्या सुत्दै छु म। डेन्जर हुन्छ नि त।
सरी, अब बुवाले यो भिडियो हेर्नुहुन्छ होला, बुवा हजुरप्रति मेरो जहिले पनि सम्मान छ, जहिले पनि माया छ। सानोमा अब अलिअलि दुई चार थप्पड हान्नुभयो होला, मेरै लागि हो। मैले आज चाहिँ जे बोलिरहेको छु हजुर मेरो लागि भगवान् हो, आमा पनि भगवान् हुनुहुन्छ, दुवैजना मेरो लागि तिनै बराबर हुनुहुन्छ होला। उतार चढाव धेरै भयो, अब मान्छेले अब नबुझेर हिर्का के भयो त्यो आफ्नो ठाउँमा चाहिँ बुवा अलिकति हार्ड नेचरकै हुनुहुन्थ्यो। यदि यो भिडियो हेर्नुभयो बुवाले भने म हजुरको लागि चाहिँ नेगेटिभ कहिले पनि छैन, भोलि पनि रहन्न, हजुरलाई जहिले पनि माया गरिरहन्छु भन्दाखेरि चाहिँ सरी नरिसाउनु होला। अब पिटाइ चाहिँ मैले नै खाएँ बुवा हजुरको, पिटाइ चाहिँ मैले पनि खाएँ हजुरको, अलिअलि याद छ।
होइन बाबा
पिटाइ त खाइयो, मजाले खाइयो, थलै बनेको खाइयो,
होइन कडै हुन्छ साँच्चै।
माथिल्लो भारी होला तल्लो भारीमै बुढी बुढी के खाइएको छ होइन, सबैले खाइएको छ किक त। बिचरा बहिनीले नै किक खाएको, बुवाको थप्पड खाएको छ बिचरा।
तपाईँले किक खानु भएन किक चाहिँ?
कस्तो खतरा के खान्छ,
मलाई थाहा छ कि म सबै भन्छु, म भन्छु।
किक त खतरा खाएको छ नि। त्यो बेलामा मलाई एउटा इन्सिडेन्ट याद छ, त्यो हाम्रो अलिकति त्यो घर पनि गाउँमा पहिला आजभन्दा 60 भनौँ न 55-56 वर्ष, 55-56 वर्ष साल अगाडि 2056-57 सालतिर त्यो टिभी आउँदाखेरि त्यो ठुलो त्यो बाँसको ठुलो लामो बाँसको एन्टेना राख्थ्यौँ होइन।
एन्टिना। आहा आहा आहा।
अनि फेरि हाम्रो अलिक खोँचमा छ कि गहिरो ठाउँमा छ, अलिक हाइटमा छैन।
आहा आहा।
अनि एन्टेना चाहिँ बाँसको खम्बा चाहिँ यत्रो ठुलो एकजनाले धान्नै नसक्ने, त्यो भर्खरै म 55 भनेपछि त 47मा जन्मेको मान्छे म होइन।
आहा।
अनि 8, 9, 10, 10, 12 वर्षको एजमा त्यो खम्बा एक्लैले उचालेर त्यो खाल्टो यत्रो खाल्टो खन्या हुन्थ्यो। अनि यसरी घुमाउँथ्यो, आयो आएन, आयो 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 ल आयो, छोड्यो फेरि, अनि फेरि गयो।
आहा।
बुवा कहाँबाट आउनुभएको थियो होइन, बिचरा जे भयो भने बच्चा हो होइन, लाइक इनोसेन्ट छ। अनि टिभीहरू भर्खरै जबरजस्ती कर गरेर टिभी ब्रिक गेम भन्ने हुन्थ्यो त्यो खेल्ने, त्यो म डिमान्ड गर्थेँ कि ब्रिक गेम खेल्ने, अरू साथीले खेल्यो भने मलाई चाहियो भन्ने हुन्थ्यो।
आहा आहा। गेम हो।
अनि त्यो एकपल्ट चाहिँ इन्सिडेन्ट के छ, टिभी हेरिरहेको थियो, मिलाइरहेको थियो, उता हेरिरहेको थियो, आयो आयो भनिरहेको थियो, नथिङ रिजन के पनि छैन, कहाँबाट आएर ड्याङ एक किक दिइहाल्यो, मान्छे त कहाँ पुग्यो पुग्यो, कहाँ पुग्यो पुग्यो म त। अनि त्यसपछि त्यो वा छ, यो एउटा यो चाहिँ इन्सिडेन्ट याद छ, जस छ धेरै यस्तो चिजहरू छ। अब त्यो फेजलाई अहिले पनि सम्झिँदाखेरि माफी चाहन्छु, बुवासँग रिस उठ्छ, तर ठिक छ, ओभरअलमा अब आफ्नो भोगाइ हो, जे छ स्वीकार गर्नैपर्छ आफ्नो त्यो चिजहरूलाई। अनि फेरि आजको प्रेजेन्ट डेटमा फेरि त्यो चिजहरू के पनि छैन, त्यो एउटा पास्टमा थियो सानो हुँदाखेरि। अब आजको समय फेरि एकदम राम्रो छ, सबैजना अन्डरस्ट्यान्डिङ। बुवा इभन बुवा एकदमै अपोजिट हुनुहुन्छ, त्यो बेलाको बुवा र अहिले बुवाको खाएँ, त्यो बुवा त्यो बेलाको बुवा यो यही बुवा र होइन मलाई जस्तो फिल हुन्छ। लास्ट पुरै सफ्ट के, टोटली सफ्ट छ अहिले त। त्यो लाइक इमाजिन त सोच्यो भने होइन त्यो त कुनै सपना थियो कि जस्तो, अहिले चाहिँ त्यो फिल हुन्छ फेरि।
ड्रिम के थियो, सपना के थियो यहाँको सानो हुँदा?
मेरो सानो हुँदाखेरि सपना भने चाहिँ लाइक म झुटकिन बोल्ने त्यो शनिबार शनिबार मुभी आउँथ्यो, हिन्दी मुभी आउँथ्यो 2 बजीदेखि लिएर 5 बजीसम्मको।
आहा आहा।
अनि त्यो बेलामा बलिउड मुभीहरू आउँथ्यो, नेपाल टेलिभिजनमा दिन्थ्यो। अनि त्यो मुभीहरू हेर्थेँ। अनि त्यसपछि मलाई चाहिँ त्यो मुभी हेऱ्यो भने हिरो प्ले गरिरहेको छ नि, मलाई पनि त्यस्तै हिरो हुनु छ पछि लाइक हुन्छ नि त्यो बेलाको इनोसेन्ट।
ऐना हेर्दा को हिरो जस्तो लाग्छ आफैलाई चाहिँ कहिलेकाहीँ यसो झट्ट हेर्दा?
आफूलाई चाहिँ यस्तो हो, म सानोमा हुँदाखेरि सलमान खान सलमान खान भन्थ्यो, लाइक लुक्स वाइज साथीहरूले पनि।
सलमान खान?
अनि त्यसपछि मलाई चाहिँ फेरि त्यो सलमान खान भनेपछि रिस उठ्थेन, किन मेरो पनि फेभरेट थियो सलमान खान चाहिँ, अनि आफ्नै पनि फेभरेट, म पनि आफू फ्यान उहाँको।
आहा।
अनि त्यसपछि कसैले भनिदिँदाखेरि मेरो नाक ठुलो झन् ठुलो हुन्थ्यो।
इभन अहिले चाहिँ होइन, अहिले चाहिँ काहीँ काहीँ लाग्छ होइन, त्यो कसैले नभनिदियो हुन्थ्यो, त्यो त राम्रो हो। तैपनि मेरो आफ्नो आइडेन्टिफिकेसन त मेरो आफ्नो अभिषेक नेम हो नि त, मेरो आफ्नै नामले नै कसैले जानिदिनु भयो भने त मलाई राम्रो हो नि त।
आहा आहा हो हो हो,
अब कसैको नामबाट क्रेडिट लिएर त त्यो त्यति लङ टर्ममा मजा नै आउँदो रहेछ।
मजा आउँदैन। हो हो हो,
अहिले पछिल्लो समयमा चाहिँ सानोको कुरा गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ छुट्टै हुन्थ्यो।
सानो कुरा गर्दा चाहिँ
जब अलिक बुझ्ने हुँदै गइसकेपछि चाहिँ नै त्यस्तो त मैले के गरिनँ।
ब्रासलेट लगाएर हिँड्यो सलमान खान जस्तो। म चाहिँ तेरो नाम गरेर हिँडेँ क्या म चाहिँ।
तेरे नामको चाहिँ आउँदाखेरि मैले हो, तेरे नामको चाहिँ कपाल पनि थियो, अहिले कपाल पातलो भयो, त्यो बेलामा चाहिँ गरेको थिएँ, मलाई याद छ, त्यो चाहिँ गरेको थिएँ। अहिले चाहिँ अब पछि अलि जब बुझ्दै हुने गएपछि चाहिँ होइन, आफ्नो आइडेन्टिफिकेसन आफ्नै नेमबाटै हुनुपर्छ। त्यो भन्ने एउटा लुक्स वाइज आयो भनेपछि त ल ठिक छ, कसैले भन्नुभएको छ भने thank you त्यो एप्रिसिएटको लागि, किनकि त्यो चिजले आफूलाई राम्रो भयो, भोलि गएर केही गर्दाखेरि पनि होइन एप्रिसिएट गरिदिनु भएको छ, म नि सक्छु क्यारे भन्ने एउटा कन्फिडेन्स लेभल चाहिँ बिल्डअप भयो होइन त्यो चिजले।
नाइस नाइस
अनि जस ओभरअलमा अहिले चाहिँ होइन, मेरो आफ्नो नै कामबाट आफ्नै नामबाट नै अडियन्सले चिनिदिनु भयो भने मलाई खुसी हुन्छ। एक्ज्याक्टली हुन चाहिँ त्यो हो।
नाइस।
हजुर,
रेखा थापा मनपर्ने हो कुनै बेला?
हो, इभन अहिले पनि
अहिले पनि आज
आज पनि
आज
पनि।
हजुर
तपाईँले अहिलेको यो जुन अहिले जुन टाइममा जीवन बिताइरहनु भएको छ, यो लाइफ रमाइलो कि बाल्यकाल रमाइलो भन्ने प्रश्न सोध्यो भने कुन सोध्नुहुन्छ
यही ठिक छ।
है?
यो लाइफमा धेरै सङ्घर्ष छ होइन, तर पनि यही रमाइलो छ। किनभने मेरो बाल्यकालमा त्यस्तो क्षणै कुनै पनि याद छैन मलाई। तर अहिले आएर चाहिँ मलाई के महसुस हुन्छ भने जति नै जस्तो अवस्था भए तापनि सायद त्यो बाल्यकाल मैले नबिताएको भए आज म यहाँ हुन्थिनँ,
यो ठाउँ पाउँथेन पक्कै पनि, यथार्थ हो।
पक्कै पाउँथिनँ।
हरेक कुराको पछाडि
अनि कारण हुन्छ। अनि अर्को कुरा, बुवाले म माथि जति नै नराम्रो गरे तापनि आज म यहाँ हुनुमा सर्वप्रथम म उहाँलाई नै thank you भन्छु। यदि म माथि त्यहाँसम्म नगरिदिनु भएको भए म यहाँ नै हुन्थिनँ।
त्यो इगो हुन्थेन नि त हामीसँग, त्यो जुनुन हुन्थेन नि त। नाइस हो,
कुनै पनि नराम्रो कुराको पछाडि पछिको लागि राम्रो हुने कारण चाहिँ सधैँ तयार ढोका चाहिँ
हजुर, हो,
खुलिरह।
खुलिराख्ने हुन्छ त्यो चाहिँ।
खुलिरहन्छ।
हजुर
त्यसैले त्यो किक खाएर आज यहाँ हुनुहुन्छ।
हो नि, म होइन यो चिज मान्छु, हुनु पनि हो, एक्ज्याक्टली हो पनि। जुन त्यो बेलाको त्यो पेन, त्यो बेलाको त्यो स्ट्रगल, त्यो बेलाको पिटाइ होइन, अब त्यो चिजमा त्यो बेलामा प्रेजेन्ट टाइममा त्यो टाइममा चाहिँ रिस उठ्ने, एग्रेसन हुने, तर त्यही एउटा चिजलाई चाहिँ मान्छेले एउटा पोजिटिभ इगो बनाएर होइन म जे गरेर देखाउँछु, हो आफ्नै बुवा हो, तर मैले उहाँको लागि अहिले त्यो बेलामा के खानु भयो, म पनि अहिले के खान्छु होइन नि त, होइन र?
आहा आहा,
त्यो त गर्न मिल्दैन, त्यो होइन नि त, किनकि म अब त बुझ्ने भइसकेँ नि त, किनकि त्यो चिज मैले उहाँले गर्नुभएको छ भने मैले गर्नु हुँदैन भन्ने बुझ्नु पऱ्यो नि त। अब भोलि गएर मेरो आफ्नो पनि बिहे भइसकेपछि बच्चा होला, अनि 10 इयर्स 15 इयर्सको बच्चालाई मैले के खान लाएर रिस उठिहाल्यो भने पनि मैले आफ्नो याद त हुन्छ नि त, होइन यसरी हान्यो भने यस्तो हुन्छ है, भोलि मेरो बच्चाले पनि लाइक यो खालको सिचुएसन नगुजारोस्, किनकि मैले भोगेर आइसकेको छु नि त होइन, यो चाहिँ नहोस्, अब यो त बुझियो नि त। अनि त्यही कारणले गर्दाखेरि पनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि मान्छेहरू, तर हो एक्ज्याक्टली फ्याक्ट चाहिँ, किन धेरै टाइम ल्याप्स हुनुपर्छ त्यसको लागि, हिजोको आजै चाहिँ नहोला, तर समय प्रतीक्षा गर्न सक्नु पऱ्यो। हजुर, त्यो भएपछि चाहिँ
आफूले माया गर्ने मान्छे, आफ्नो मनको मान्छे आफ्नो अगाडि रुँदा दुखी हुँदा कस्तो फिल हुन्छ आफूलाई?
रुनु मन लाग्छ, I mean pain हुन्छ, मान्छेको मनभित्र भावना सबैको हुन्छ। अब कोही अननोन पर्सन त कोही लाइक कहीँ बसेर पेन आफ्नो दुःख व्यक्त गरिरहेको छ भने त पेन हुन्छ भने, अनि आफ्नै कोही मान्छे भनिसकेपछि त अनि अभियसली झन् बढी पेन त भइहाल्छ, स्वभावै हो त्यो। हजुर,
दुखी बनाउँछ है?
बनाउँछ नि, त्यही भएर त हामी मान्छे भयो, भावना छ नि त। इभन सानो त्यो इनोसेन्ट सोल्सहरू, त्यो डगीहरूमा जुन जो बोल्न सक्दैनन् जनावरहरूमा त यस्तो भावना कति पोखेको देख्छ। लाइक मैले कहीँ भिडियो देखाएको थिएँ, एउटा सानो डगीको बच्चा चाहिँ डेड भएको छ, त्यो खन्ने बेलामा बच्चा एकजना आमाले पुरिरहेको छ, उसको आँखामा त्यो आँसु देखिएको छ कि, मैले हेरेको छु कति यस्तो भिडियोजहरू। अब एउटा इनोसेन्ट सोल जो बोल्नै सक्दैन उनीहरूमा त त्यो भावना हुन्छ।
दुःख व्यक्त गर्ने एउटा त्यो रहन्छ भनेपछि त हामी त अब अभियसली झन् बोल्न सक्छौँ, कमसेकम कम्युनिकेट गर्न सक्छौँ। मैले भने हजुरले बुझ्नुहुन्छ, हजुरले भने मैले बुझ्छु।
कहिलेकाहीँ भाग्यले ठगेको मान्छे म जस्तो महसुस हुन्छ यहाँलाई?
अभियसली हुन्छ नि। अझ म त उहाँलाई पनि भनिरहन्छु, मलाई जति दैवले त संसारमा कसैलाई ठगेको छैन होला है भन्छु। अनि उहाँले हौसला दिनुहुन्छ, त्यस्तो सोच्नुहुन्न, तिमीभन्दा पनि कति दुखी मान्छेहरू छन्, उनीहरू पनि त जिन्दगी जिरहेका छन्, यस्तो भन्नुहुन्न भन्नुहुन्छ।
पक्कै पनि। तर कहिलेकाहीँ चाहिँ जस्तै अब जन्म दिने बाबाको माया पाइएन, केही समय आमाको पनि माया पाइएन,
जुन बेलामा मलाई आमाको काखमा रुन मन थियो त्यो पाइएन।
त्यो समयले जुराएन।
अनि कतिपय कुराहरू भन्न मन थियो त्यो पनि पाइनँ। अनि कतिपय अवस्थामा मेरो भावनालाई बुझ्न पनि सक्नु भएन, दुःख लाग्छ।
भएर पनि नभए जस्तो भयो जीवन दाइ।
हजुर, मैले त एउटा फेजमा अनाथकै ट्याग पाएको, मलाई अनाथ भन्थे, जब कि सबै हुनुहुन्छ नि त परिवारमा त, तर त्यो भन्दाखेरि चाहिँ नमजा लाग्थ्यो। अनि पछि त्यो कुरालाई नै स्वीकारेँ मैले। अनि म चाहिँ जिन्दगीमा कस्तो भने अब एउटा परिवारबाटै माया नपाएको मान्छे नि त, मायाको एकदमै भोको मान्छे हो। अनि त्यो अवस्थामा चाहिँ साह्रै गाह्रो हुन्थ्यो,
उहाँको लागि चाहिँ उहाँले त्यति अब्सट्याकल फेस गरिसक्नुभयो, जो चाहिँ एक्सपेक्टेसन हुने जस्तो एउटा पात्रहरूबाट समेत उहाँले त्यो खालको इन्भाइरोमेन्टमा उहाँ जान पाउनु भएन, उहाँको त्यो खालको फेजबाट उहाँ गुज्रिनु भयो भनेपछि यो चाहिँ उहाँलाई अब अझै पनि लाइक त्यो फेजमा अझै पनि त्यसको हुन्छ नि थोरै केही न केही रहिरहेको छ।
मैले बुझेको चाहिँ
मैले चाहिँ जति नै भयो भने पनि अब त्यो लाइक त्यो खालको फेजबाट नै कहीँ न कहीँ एउटा हुन्छ नि डर, अनि त्यो चिजले चाहिँ काम गरिरहेछ उहाँलाई।
डर के।
मैले बुझेको अब बाबा
हजुर हजुर।
जन्म दिनेमा जति धेरै मम्मीको त्याग हुन्छ बाबाको त्यही त्याग हुन्छ होइन। सहारा पाउनु भयो भने पाइएन होइन। त्यसपछि धेरै माया गरियो, अब कुरो निकाल्नै पर्छ जुठे होइन।
हजुर
परिवार ठुलो परिवार मान्ने हो नि त, त्यहाँबाट पनि यता कता टाढिनु पऱ्यो।
हजुर हजुर,
जे चिजलाई माया गर्यो त्यहाँदेखि टाढिरहनु भएको छ, कतै त्यही डर हुनसक्छ है फेरि, मलाई चाहिँ त्यो लागेको हुनसक्छ मेरो मानसिकता होइन।
होइन, हामी सकारात्मक हौँ। हजुर हजुर, सकारात्मक हौँ।
हो,
यस्तो हो, मैले चाहिँ के सोध्छु अहिले भने मेरो भागमा माया भन्ने चिजै लेखिया छैन कि। अनि मैले जसलाई धेरै माया गर्छु,
त्यसो नभनौँ, यता हट हुन्छ
हट हुन्छ उता फेरि, जसलाई धेरै माया गर्छु।
जुन चिजलाई धेरै माया गर्छु, आफ्नो सोध्छु नि, उसैबाट र त्यही चिजबाट मलाई धोका भइरहन्छ।
यता फेरि मलाई गाह्रो भयो,
तपाईँलाई भन्न खोजे होइन, अब
तर मैले लिइदिएँ समस्या त्यहाँ
अतीतलाई हेर्ने हो भने
अतीतलाई हेर्ने हो अथवा वर्तमानलाई नै हेर्ने हो भने पनि मैले जति पनि अथवा त्यो सोचेभन्दा पनि बढी माया गरेको चिज हुन्छ नि, त्यो चाहिँ मबाट टाढा भएकै हुन्छ। मलाई माया फाप्दैन।
त्यो घृणा गर्दै माया गर्नुहोस्, थाप्छ।
अनि फेरि म धेरै गहिराइमा जान्छु कि, मेरो साथीहरू पनि छैन होइन, म एकदम अब
किन
छैन नै भन्दा लिमिटेसनबाट।
छैन है, मेरो साथी नै छैन।
है, किन?
किनभने मेरो लाइफै एउटा यस्तो सङ्घर्षमय भयो, मैले त्यो साथी बनाएर साथीभाइसँग रमाउने समय नै पाइनँ एउटा कुरा। अनि दोस्रो कुरा अब म अलिकति सोझो टाइपको, नबोल्ने होइन, काममा जाँदाखेरि पनि एउटा छेउमा बसिराख्ने, त्यो हाउ गएर र इन्टरटेन गरौँ टाइपको मान्छे छुइनँ म। अनि मेरै एज ग्रुपको साथीहरू भयो, अलि सानो अलि थोरै ठुलो, उहाँहरूको र मेरो नेचर फरक हुने कि, त्यो भइसकेपछि सायद साथी नहुँदो रहेछ। एउटै नेचर मिल्यो भने साथी हुने कि त त्यस्तै टाइपको हुन सक्नु पर्यो, म त्यो हुन सक्दिनँ। अब मेरो साथीहरू अगाडि उफ्रिरहनु भएको छ, नाचिरहनु भएको छ भने म एकोहोरो नै भइरहेको हुन्छु कि, त्यस्तो भएर साथी हुनुहुन्न। अनि कुनै समय यस्तो पनि आयो कि मेरो मैले अघि पनि भने म मायाको भोको, अनि कहिलेकाहीँ त अलिकति पैसा दिएर कसैले मलाई माया गरिदियो हुन्थ्यो नि जस्तो पनि भयो कि, त्यस्तो फेज पनि आयो। अनि त्यो बेला मैले साथीहरू पनि बनाएँ, अनि घुम्न जाउँ भन्ने अलिकति खर्च गर्ने, रेस्टुरेन्टहरूमा खान जाउँ भन्ने खर्च गर्ने, अनि किनेको मायाले चल्दो रहेनछ जिन्दगी।
पैसाले माया किनेर चल्छ त।
त्यो अवस्था पनि आयो क्या मेरो,
हुँदासम्म सब नजिक, नहुँदा सबै टाढी।
सबै टाढा। अब अहिलेसम्म त्यस्तो भन्ने नै छैन साथीहरू, त्यो रमाइलो चिड त्यो भन्ने नै छैन।
अनि यस्तो पनि हुन्छ कतिपयको, जस्तै अब म 10 क्लाससम्म सँगै पढेँ, साथीहरू कतिजना कहाँ कहाँ हुनुहुन्छ अहिले, तर यो भन्दैमा अब सम्बन्ध नै ब्रेक भयो भन्ने कुरा पनि हुँदैन।
त होइन।
अनि फेरि एउटा कस्तो हुन्छ भने जस्तै आफ्नो एउटा व्यवहारमा सबैजना फँसिरहेकै हुन्छन्, जस्तो हुन्छ नि आफ्नो पारिवारिक केही समस्या आउँछ, अनि कसैको कतै एउटा हुन्छ नि अब्सट्याकल सबैजनाको। जस्तो मेरो एउटा स्टोरी छ, उहाँको स्टोरी छ, हजुरको आफ्नो स्टोरी हुन्छ, हरेक व्यक्तिको आफ्नो एउटा स्टोरी कथा हुन्छ। अब यहाँ चाहिँ के हुनु पऱ्यो भने होइन, जे जस्तो भए पनि जो जो हामीसँग जोडिएर हिजोदेखि लिएर आज भोलि जो जो जोडिनुहुन्छ उहाँहरूसँग चाहिँ हामी थियौँ भने ए होइन यहाँ थियौँ यार, एटलिस्ट हामी यहाँ हुँदाखेरि पनि यो गरेका थियौँ, उहाँ सही हुनुहुन्छ यार, लाइक हुन्छ नि एउटा कुनै न कुनै पोइन्टमा त केही कुरा हुँदाखेरि त याद हुन्छ। जस्तै अब हामी यहाँ अहिले यो बस्यौँ, यो माहौलमा कुरा गऱ्यौँ, भोलि गएर 5 वर्ष या 10 वर्षपछि जब नमरुन्जेलसम्म पनि यो इन्सिडेन्ट त हाम्रो लागि रह्यो नि त, होइन? होइन मैले हजुर होइन उहाँ सरकोमा गएको थियौँ, लाइक अरू केही दिनुपर्छ लिनुपर्छ छैन नि त। मिठो हामी एउटा इन्टरेक्सनले भोलि मेमोरेबल त रह्यो नि त, होइन? यो चिजहरू चाहिँ मैले एक्सपेक्टेसन राख्ने भनेको लाइफमा यही नै हो।
यो दिनुपर्छ लिनुपर्छ भन्ने बित्तिकै याद आयो फेरि मलाई चाहिँ।
ला
मेकअप कति गर्नुहुन्छ?
नै
म त सुटहरूमा
यो सुटको टाइममा मात्रै।
यो दुईजनाको लागि चाहिँ एकै ठाउँमा छ, सुटमा सँगै हुनुहुन्छ भनेर यो चाहिँ एन प्लस प्रोफेसनल रहेको छ, ब्युटी प्रोडक्ट हो।
N plus
N plus professional म आफैले पनि युज गर्छु यो चाहिँ, म निर्धक्क भएर भन्छु, म ह्यान्डसम छु है, तपाईँको अगाडि त म छुइनँ।
एकदम होइन।
नो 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 डाउट होइन, हुनुहुन्छ हुनुहुन्छ।
यसको राज चाहिँ एन प्लस प्रोफेसनल नै हो।
ए
राम्रो छ प्रोडक्ट अनि सपोर्टिभ पनि हुनुहुन्छ।
हजुर,
यहाँहरूलाई सानो उपहार
thank you,
नजिक हुन्छ, उहाँकै हातमा दिएँ मैले।
sure, thank you, thank you so much, धन्यवाद हजुरलाई।
thank you, thank you N plus,
सो सँगसँगै दिइहाल्नु, फेरि म बोल्दा बोल्दै बिर्सिन्छु। कपाल पातलो हुँदैछ हो यहाँको है, यहाँको लागि हो यो चाहिँ विशेष एचु हेयर ओइल रहेको छ है।
मेरो स्पेसली झरिसक्यो। हजुर हजुर,
यसले चाहिँ भनौँ न चाया छ भने नि कन्ट्रोल गरिरहेको छ र झरेको कपाल केही हदसम्म उमार्न हेल्प पनि गरिरहेको छ। तर क्वेसन मार्क है, तपाईँलाई म यसको प्रडक्टको म डिस्प्लेमा पनि देखाउँछु, जे होस् अरू प्रडक्ट जस्तो विदेशी अनुहार देखाएर होइन कि नेपाली जसले युज गरेर कपाल उम्रेकै पनि छ होइन, त्यो पनि म देखाउनु रेडी छु।
ए ओके,
तर केही हदसम्म कहिलेकाहीँ चाहिँ भनौँ राम्रो रिजल्ट नआउन सक्छ,
यस्तो हुन्छ। I think सबैमा एउटै खालको रिजल्ट हुन्छ भन्ने नै हुँदैन नि त।
त्यो पनि हो।
हजुर,
अनि कहिलेकाहीँ हामीले युज गर्ने वे पनि नमिलेको हुनसक्छ होइन।
नमिलेको। हजुर
सो तपाईँले यो युज गर्नुहोस्, इफ त्यस्तो राम्रो रिजल्ट आएन भने म हाम्रो धेरै ठाउँमा ब्रान्च छ यहाँ काठमाडौँमा, त्यहाँ तपाईँलाई म फ्री अफ सर्भिसमै लगेर मसाज गर्ने तरिकाहरू सिकाउन लगाउँछु म है।
हजुर हजुर, sure sure, thank you thank you thank you so much.
त्यसपछि फेरि हामी भेट्नेछौँ। त्यो चाहिँ यहाँको लागि विशेष उपहार, तर म्यामकै हातबाट दिएँ ल मैले, नजिक हुनुहुन्छ क्या उहाँ।
Sure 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 sure, पक्का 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 पक्का,
thank you. म सार्दिन्छु।
thank you.
एउटा कतै अन्तर्वार्तामा भन्नुभएको थियो सहनसम्म त सहेको नसकेपछि त्यागेको, के थियो त्यहाँभित्र कारण? शब्दमा धेरै ठुलो गहनता लुकेको थियो कि, अनि त्यो चाहिँ मलाई बुझ्न मन लाग्यो।
कतिपय कुराहरूलाई आफूभित्रै राख्नुपर्छ। म कस्तो भने मेरो कारणले चाहिँ अरूलाई असर नपरोस्, मैले बोल्दाखेरि अरूलाई असर नपरोस्, बरु म केही सहन्छु, मेरो नेचर त्यो छ। अनि त्यो भएर छन् केही कुराहरू
भन्न मिल्दैन,
अहिले नभनौँ,
फेरि कहिले भेट होला हाम्रो अब?
अब समय आएछ भने मै फोन गरेर भन्छु हजुरलाई, दादा यस्तो भन्छु।
अहिले
जुठे सिरियल निस्किएको कि निकालिएको?
खासमा
एन्सर एक एक निस्कियो कि निकालिएको?
एक मै कन्फ्युज छु यसमा त। कस्तो सानो उसमा भन्छु है म। खासमा भएको के भने त्यहाँनिर अलिकति असहजता भएको थियो काम गर्नलाई मलाई केही कुराहरूमा, जस्तै हुन्छ नि टिममा सानोतिनो कुराहरू, साथीभाइमा मनमुटाव जस्तो अथवा कसैले केही सानो ठुलो कुरा केही होइन।
के कुरामा?
अनि त्यो भइसकेपछि मैले कुरा गर्न चाहेको थिएँ दाईहरूसँग, त्यो वातावरण भएन। अनि अर्को कुरा चाहिँ कस्तो भने मलाई खबरै थिएन उहाँहरू सुटिङमा जाँदै हुनुहुन्छ, स्टकमा थियो एपिसोडहरू केही। अनि मैले त्यहाँ भइसकेपछि काठमाडौँ आएपछि मिटिङ बस्ने भन्ने कुरा उहीँ टिममै भएको हो। आएपछि मिटिङ भएन। मिटिङ नभएपछि बिना इन्फर्मेसन, ग्रुपमा पनि म्यासेज छैन, पर्सनल फोन पनि छैन, एक्कासी सुटिङमा गएर सुटिङ गरेर आउनु भएको रहेछ। अनि नेक्स्ट एपिसोडहरूबाट थाहा भयो। अनि त्यो भइसकेपछि अब निक्ल्या भन्ने कि निकाल्या भन्ने मै कन्फ्युज छु। तर मेरो उद्देश्य चाहिँ म गर्दिनँ, म अब गर्दिनँ नै भन्ने होइन मेरो, किनभने मलाई चित्त नबुझेको कुरा मैले सिनियरसँग राख्न पाउनुपर्छ, त्यो भनाइ चाहिँ मेरो हो। तर मैले त्यो कुराहरू एक दुईचोटि सम्बन्धित व्यक्तिलाई भनेको पनि हो। अब त्यसमा चासो नदिनु भए हो अथवा के हो, त्यो उहाँहरूको कुरा हो।
आर्थिक लेनदेन मिलेन कि?
होइन, त्यस्तो केही होइन। आर्थिक लेनदेनमा त दाईहरू जस्तो त मैले सायद इन्डस्ट्रीमा कमै पाएको छु।
एउटा आकलन के छ थाहा छ? सरी टु से, कसैलाई आक्षेप लगाउन खोजेको होइन, जुन मैले त्यहाँ देखेका कमेन्टहरूलाई मात्र म कहिलेकाहीँ कमेन्ट पनि लिन्छु म है।
हजुर
तपाईँहरू आउनुभएपछि तपाईँहरूले कहाँ कहाँ के के बोल्नुभयो, त्यहाँ के कस्ता कमेन्ट आएछ, म त्यो हेर्ने मान्छेमा पर्छु म चाहिँ होइन।
हजुर हजुर
मेरो रिसर्च त्यति मात्र हो, म केही पनि रिसर्च गर्दिनँ, मलाई मन पर्दैन रिसर्च गर्नु साँच्चै नै। मलाई बच्चै भएर सोध्न मन लाग्छ क्या, बच्चाले सोधे क्या मनपर्छ नि होइन, यो के हो काकु, यो के हो, कस्तो मजा लाग्छ नि, त्यो चिज मलाई मनपर्छ क्या।
हजुर।
अनि तल एक दुई ठाउँमा कमेन्ट के थियो भन्दा चाहिँ कतै कतै नहुन पनि सक्छ, कतै ह्यारेसमेन्ट भएको हो, क्वेसन मार्क थियो क्या।
ए होइन होइन होइन
अब त्यो क्लियर गरिदिए राम्रो, किन उहाँहरूलाई पनि नराम्रो नहोस् होइन।
होइन होइन, त्यो त गलत हो। मैले भने नि मेरो जीवनमा दुईवटा व्यक्ति मेरो जीवनको टर्निङ पोइन्टहरू हो। एउटा मेरो ड्याडी, दोस्रो कुरा राजु दाई र मरिचमान दाई। उहाँहरूले गरेर नै आज म यहाँ छु, म रोएको पनि छु, म हाँसेको पनि छु, उहाँहरूकै कारणले होइन। उहाँहरूबाट मैले माया पनि पाएको छु, घृणा पनि पाएको छु होइन। त्यो कारणले गर्दाखेरि दाईहरूमा त त्यो लाउने ठाउँै छैन, छँदै छैन।
छैन।
म लाउन पनि चाहन्न।
त्यो खुलेर जस्तै कतिजनाले साँच्चै दुईजना दाइहरूलाई गाली पनि दिइरहनु भएको छ क्या,
होइन होइन, दाईहरूले चाहिँ गर्दा होइन, यो चाहिँ म क्लियर गर्छु
त्यो खुलेर भनिदिनु त जे हो त्यही होइन, के भएको थियो भन्दै दाइहरू जोगिनु भयो होइन। कतिसम्म कमेन्ट के थियो भन्दाखेरि चाहिँ अब आजबाट म जुठे सिरियल हेर्दिनँ
भन्नेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ हो होइन, प्रेम हो।
उहाँहरूको प्रेम हो त्यो त, म प्रतिको प्रेम हो।
तर धेरैजनाले चाहिँ फेरि के आकलन गर्दैछन् भन्दाखेरि चाहिँ अडियन्सहरूले चाहिँ होइन, दुईजनाले नै होइन निकाल्या हो होइन, अथवा दुईजनाकै साजिस हो, त्यो होइन त्यो कुरा क्लियर गरिदिए राम्रो मलाई त्यो लाग्छ है।
हजुर अब हजुर हजुर
किनभने यो सधैँ आखिर के हो त क्वेसन मार्क नरहोस् न, बरु क्लियर भयो सकियो, बिचरा दाइहरूलाई पनि किन टेन्सन दिइराख्नु।
सरस्वती भाषामा भन्नुपर्दा मलाई जहाँसम्म मैले बुझेँ, म बोल्न पनि नजान्ने मान्छे हो होइन, कहिले नबोल्ने मान्छे, एक्कासी बोल्नु पर्दा जान्दिनँ म बोल्न, अनि पटाङपुटुङ बोल्छु अनि यस्तो भइदिन्छ कि।
बुझेँ।
अनि मैले सर यसो निहालेँ, यसो बुझेँ, बुझ्दाखेरि के भयो भने कम्युनिकेसन भएन एकअर्कामा होइन, एउटा मिसअन्डरस्ट्यान्डिङ भयो कि। जस्तै मलाई अलिकति असहज हुनु र मैले दाइलाई मेसेज गर्नु, अनि त्यसपछि उहाँहरूले बिना इन्फर्म सुटिङमा जानु, त्यो नै एउटा मिसअन्डरस्ट्यान्डिङ भयो होइन।
अघि तपाईँले भन्नुभएको थियो नि छोरी मान्छेको दुश्मन छोरी नै हुन्छ, त्यहाँ के टिमभित्र के भएको थियो,
त्यही मात्रै नसोध्नु न अब अहिले म भन्न चाहन्न। मैले भने नि अघि पनि भने, म यो नेचरको मान्छे, बरु म दुई वचन मलाई गाली गर्नु, दुई थप्पड मलाई हान्नु, फलानीले गरेर मलाई यस्तो भयो भन्ने चाहिँ म बनाउन चाहन्न।
के सम्भावना के छ त्यस जुठेमा फर्किने?
अब यति भइसकेपछि नफर्किँदा राम्रो।
बोलाउनु भयो भने?
बोलाउनु त बोलाउनुहुन्छ होला, दाईहरूसँग मेरो केही उ छैन होइन। यस्तो हुन्छ, जुन मेरो गुनासो हो त्यो चिजलाई सुधारेर यो होइन नानी यसरी जाउँ भन्नुभयो भने मेरो त उहाँहरू त मैले त भगवान् मानेको मान्छे हो नि त, अनि उहाँहरूको अगाडि त म त जस्तो भए पनि नतमस्तक हुन्छु कि, केही बोल्नै सक्दिनँ म। आजसम्म एक वचन बोले पनि छैन, उहाँहरूलाई सोद्धाखेरि पनि हुन्छ, मैले एक वचन बोलेको छैन। स्पोर्टमा गएर म इभन ग्रुपमै सबैलाई सोध्नु, त्यति सिनियर बुवा हुनुहुन्छ हाम्रो, रवि बुवा हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ होइन, म कस्तो चरित्रको मान्छे भन्ने कुरा सबैलाई थाहा छ। अनि त्यो भइसकेपछि दाईहरूसँग मेरो केही नै छैन, दाईले त काम गर्नुपर्छ भनिराख्नु भएको छ, हामी त काम गर्ने नै सोचमा छौँ। त्यस्तो भएर त्यस्तो भएको होइन। मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार अब धेरै ठुलो ग्रुप पनि छौँ त्यहाँ होइन, अनि म मात्रै निस्केको होइन नि त जुठेबाट, अगाडि अरू एक दुईजना पनि निस्किनु भएको छ होला, सायद कलाकार अलिक कम गर्न खोज्नु भएको हुनसक्छ अथवा उहाँहरूको अरू छुट्टै प्लान हुनसक्छ। तर मलाई मनमा दुखेको कुरा चाहिँ 3 वर्षसम्म म मेरो भगवान् भन्दै हिँडेको मान्छे, एक वचन मात्रै कि जे जस्तो भए पनि मैले त कहिले गुनासो गरे होइन नि त। अनि एक वचन ल है नानी तँलाई तेरो सिन छैन अथवा तेरो यति एपिसोडसम्म क्यारेक्टर निस्केन अथवा तँलाई यो कारण चाहिँ भनिदिनु भए भए हुन्थ्यो, जस्ट त्यति भनिदिनु भएन, त्यसमा चाहिँ नमजा लागेको। मैले बोल्न नचाहँदा नचाहँदै यो कुरा निस्कियो है। मैले त्यहाँ पनि त्यो मलाई दशा लाग्यो भन्छु म चाहिँ, किनभने जिन्दगीमा उहाँहरूसँग मात्रै होइन, मैले त धेरै टिमसँग काम गरेँ नि त, 10 वर्षदेखि स्ट्रगल गरेको छु, कति भोगेँ, कतिसँग के के भयो होला नि त।
बिचरा।
मैले एक शब्द पनि कहीँ आएर बोलेको छैन नि त होइन। म यो कुरा पनि नबोल्ने भनेर यत्रो महिनादेखि बसेको कि त्यो दिन कसम दादा मलाई दशा लाग्यो हो। त्यसै हाँसी हाँसी साथीहरूसँग बोल्दा बोल्दै त्यो फुत्ता आइदियो मिडियामा, सक्यो। त्यसपछि त म त पुरै के भन्ने,
बोलिसकेपछि अनि झसङ्ग भयो मान्छे।
म त झसङ्ग भएँ कि दा। त्यो आएपछि पो त, त्यसपछि त म त कमेन्ट हेरेँ, बोल्न पनि नराम्रो त केही बोलेको छैन मैले है। तर यस्तो हुन्छ, दर्शकलाई पनि म दोष दिन्न, उहाँहरू पनि गलत हुनुहुन्न, किनभने उहाँहरूले मलाई एउटा सोझी बुहारीको रूपमा देखिराख्नु भएको, अनि त्यहाँ गएर पटङ टङ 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 बोलिदिएँ। अनि त्यो बोलिसकेपछि उहाँलाई त ए त्यहाँ त्यस्तै रहेछ, यहाँ यस्तै रहेछ, त्यो भन्नु स्वाभाविक हो।
त्यो मात्र नै फेरि आधा कुरा मात्र आउँछ कि मिडियामा,
हजुर, भइदिएको त्यहाँ त्यही हो।
यति एउटा क्लिपलाई लिएर
पुरा आउँदैन।
हजुर, भइदिएको त्यही हो।
अनि हामी आधामा जज गर्छौँ जहिले पनि।
हजुर
त्यसैले मैले चाहिँ कुरा कोट्याइ कोट्याइ सोध्नु कारण जो डेप्थमा निस्क्यो भने अडियन्सले बुझ्नुहुन्छ क्या।
हजुर,
अब हामी आधा बुझ्छौँ, हामी आधा जज गर्छौँ होइन होइन।
मलाई भएको त्यही हो।
जस्तै एउटा इन्टरभ्यूमा निकालिएको जस्तो सुनिन्छ, अर्कोमा निस्किएको जस्तो सुनिन्छ क्या।
हजुर,
के हो त अब अडियन्स कन्फ्युज छ क्या।
वास्तविकता चाहिँ त्यो। अब उहाँहरूले इन्फर्म गर्नु भएन यो भनेर कारण पनि बताउनु भएन। अब मलाई त्यहाँ गाह्रो भएको बेलामा मैले एउटा चित्त दुखेको फेजमा टक्क म्यासेज गरिदिएँ, दाइ म चाहिँ अब आएको सेड्युल चाहिँ म मेरो इथिक्सले दिँदैन, हजुरहरूले जन्माउनु भएको हो, त्यही भएर आएको सेड्युल म सकाइदिन्छु दाइ, मलाई गाह्रो भयो, नेक्स्टदेखि चाहिँ दाइलाई पनि भन्नु, म सक्दिनँ होला सायद भनेर मैले म्यासेज गरेको छु। दाइले काठमाडौँ गएर सल्लाह गरौँला भन्नुभएको थियो, त्यो सल्लाह भएन, भएको त्यति हो।
यसरी बुझौँ। त्यसो भए अन्तिम प्रश्न त्यहाँको लागि चाहिँ मेरो यो टिमभित्र त कहिलेकाहीँ गेम खेल्ने मान्छे हुन्छन् क्या, गेम खेले हो कोही छोरी मान्छेले तपाईँप्रति गेम खेले हो, यसरी बुझौँ होइन, प्रश्न बुझ्दाखेरि
यस, हजुर, यसरी बुझौँ। अब प्रश्न बुझ्दा अब मैले पनि त्यसरी त बुझ्ने होला। जस्तै कट्टर दुश्मनी नै भएछ भने पनि म दुश्मनी, किनकि म कलालाई प्रेम गर्ने मान्छे।
अब पक्कै पनि।
आज कलाको कारण, नाट्येश्वरीको कारण म यहाँ छु भने मैले किन घमण्ड गर्ने? मलाई व्यक्तिसँग प्रब्लम हो, कामसँग होइन नि त, होइन र? म त जत्रो ठुलै भएछ भने पनि म त एउटै फ्रेममा आम्ने सामने कन्ट्याक्ट गरेर उसँग डाइलग बोल्ने होस्, 100मा 200 दिन्छु दाइ। मलाई त्यो मान्छेसँग कहिले पनि दुश्मनी गर्नै आउँदैन, म दुश्मनी गर्ने मान्छे होइन। म त यस्तोसम्मको नेचरको मान्छे हो दाइ, मेरै फोन चोरेर मेरो साथीले, एकदम ट्रस्ट गरेको साथीले मेरो फोन चोरेर बेचिदिएको पहिला होइन। अनि त्यसपछि तिमीले किन यस्तो गर्यो, भिडियोमा देख्यो नि त, क्यामेरामा देखेपछि किन यस्तो गर्यौ भनेर भनेको। मेरो कोठामा भाडा तिर्ने पैसा पनि थिएन मसँग, मलाई गाह्रो भएको थियो, अनि चोरिदिएँ इजिली भनिदियो। अनि त्यसपछि ला हो र तिमीले यस्तो समस्या छ, ल्याएर एक हप्ता घरमा राखेर उसको घर भाडा समेत तिर्दिएर उसलाई कोठामा राखिदिने मान्छे हो कि म। उस्तै हो भने त तैँले चोरिस् भनेर कत्रो हुन्थ्यो होला नि, त्यो नेचरको मान्छे। इभन मम्मी पनि हुनुहुन्छ त्यो घटनाको प्रत्यक्षदर्शी, अनि उसले स्मोक पनि गर्थ्यो कि, अनि यस्तो केटीलाई पनि तैँले उ दिने भनेर मम्मीले गाली गर्नुभयो। अनि म त त्यो दुःखबाट आएको मान्छे हो नि त, मान्छेले बाध्यता नपरिकन गर्दैन कि, म चाहिँ त्यो बुझ्छु।
अनि मान्छेले ए यसले गलत गर्यो, यसले गलत बोल्यो, गलत ऊ भनेर भन्नुहुन्छ क्या सबैजनाले।
तर मान्छेले बाध्यता पऱ्यो भने चाहिँ गलत गर्ने होइन नि त।
गलत त्यो बाध्य भएर गरे हुन्छ कि
मोबाइल चाहिएको थियो भने उहाँले भन्नु पर्थ्यो नि त। जसो चाहिँ बिचरा साथी भनेर ट्रस्ट गरेर साथमा ल्याउने,
गाह्रो छ त्यो,
सबैको एउटै नेचर हुन्न
एटलिस्ट
हुँदैन,
होइन। अब उसलाई त्यो भन्न सक्ने हिम्मत आएन, अब उसले सोच्यो नि त
आएन।
चोर्न सक्ने हिम्मत आउने मान्छेले भन्न सक्ने हिम्मत गर्दैन।
मैले चोरेको नदेख्ला भन्ने भयो होला नि त उसलाई, त्यसरी बुझिदिउँ होइन, पोजिटिभली बुझ।
कहिलेकाहीँ फेरि प्रेरणा पाउला चोर्नु पर्छ भनेर।
म चाहिँ त्यस्तो नेचरको के दादा अति। अनि मेरो घरमा पनि मेरो बहिनी मेरो मम्मीहरूले पनि भन्नुहुन्छ, मेरो बहिनीले त सिधै भन्छ ए यो त गौमाता हो भन्छ।
सो त्यसै छोरीको दुश्मन छोरी नै हुन्छ भन्नुको कारण यही हो,
त्यो चाहिँ म स्वीकार्छु, मलाई चाहिँ भयो, म स्वीकार्छु।
यस्तो भयो, उहाँलाई चाहिँ त्यो भोगाइ भयो, उहाँले त्यो भोग्नु भयो। अब आफूले जे भोग्यो त्यही अनुसारले नै आफ्नो डिफाइन त्यही नै हो होइन।
देख्ने संसार त्यही नै हो होइन?
अहिलेसम्म जुनहरू भएको छ उहाँको लागि फेरि त्यहाँ मिसकम्युनिकेसन जस्तो पनि लाग्यो। जस्तै उहाँले भन्नुभयो यो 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 कन्भर्सेसनै भएन कि, जुन टु वे कन्भर्सेसन चाहिन्छ नि त, सानो एउटा 1 मिनटको कन्भर्सेसनले यो केही पनि इस्युज नै आउँथेन।
हो हो,
उहाँले म्यासेज गर्नुभयो, त्यसपछि ल ठिक छ केटी, अहिले 2-4 एपिसोड राख्दैनौँ, या त हाम्रो स्टोरी यहीँसम्म राखेर तँलाई इन गर्दैछु, अर्को प्रोजेक्टमा चाहिँ काम गर्छौँ, नरिसा, सक्यो सक्यो त, के पनि थिएन त। ए ओके दादा सक्यो। अरे यो कुरै कन्ट्रोभर्सी के पनि थिएन नि त।
हुँदैन।
ए अब हामी आफैले आफैलाई अहम ठान्छौँ, मै ठुलो भन्छौँ, मैले किन बोल्नु पऱ्यो भन्छौँ, त्यो त समस्या।
न त आकाश सुरक्षित छ न त जमिन नै सुरक्षित छ त मात्र तिम्रो काख आमा।
हो,
जितेर देखाउनु छ ती सबैलाई जसले मेरो हरेक कमजोरीलाई मजाक बनाएका थिए।
यस, लाग्छ,
लाग्छ? यहाँ सर, यहाँ चाहिँ यो अहिले अहिलेको हाम्रो समाजमा लड्नु पर्दैन अरे क्या, लडेको जस्तो मात्र अभिनय गर्नुपर्छ। मुस्कुराउने अनि रमिता हेर्ने भिड धेरै हुन्छ।
जे यथार्थ त त्यस्तै छ
जिन्दगीको सरल परिचय आँसु सत्य हो अनि हाँसो चाहिँ अभिनय।
हो, सत्य हो।
कहिलेकाहीँ रुँदाखेरि फेरि सिम्पेथिक पाउनको लागि रोई
होइन। आजकल त्यो ट्रेन्ड पनि छ, लाइक धेरैजनाको देखिया पनि छ, हो पनि कहीँ। अब सबै कुराहरू जस्तो हाँसो पनि नक्कली हुन्छ भन्ने छैन, अवस्था हेरेर हुन्छ। अब कुनै बेला एकदम मन प्रफुल्ल हुन्छ, ह्याप्पी हुन्छ, लाइक हुन्छ नि कोही पनि भावनामा ह्याप्पी हुन्छ, त्यो नक्कली त हुँदैन नि त। आँसु पनि सबै बेलामा सक्कली नै हुन्छ भन्ने पनि हुँदैन मेरो हिसाबले चाहिँ।
यो कुरामा त मलाई के आक्षेप पनि लाग्थ्यो भने कुनै बेला मैले रोएर केही कुराहरू सेयर गरेँ भनेदेखि ए तिमी कलाकार त हो नि,
सजिलो छ रुनलाई होइन?
त्यो शब्दले झन् धेरै रुवाउँथ्यो। अनि कस्तो हुन्छ भने मन नदुखिकन आँसु झर्दैन। म त एक्टिङ गर्दाखेरि पनि मलाई मन दुख्नै पर्छ, त्यो शब्दले छुनै पर्छ, नत्र मेरो आँसु नै झर्दैन। ग्लिसरिन हाल्यो भने पनि म ग्लिसरिन पचाइदिने मान्छे हो, म बरु नेचुरल रुन सक्छु होइन। मलाई जुन डाइलोग जुन शब्द छ नि त्यो शब्दले नछोएसम्म मेरो आँसु नै झर्दैन।
जिन्दगी सङ्घर्ष हो, थाकेर बस्छु तर हारेर कहिले पनि बस्दिनँ। सङ्घर्ष गर्न छाड्नु हुँदैन।
छाड्नुहुन्न।
एउटा छोरी मान्छे न बाबाको माया पायो, टुरी भयो,
हजुर
त्यसपछि त्यो गर्ने व्यवहार हुन्छ नि, यो समाजले गर्ने व्यवहार होइन, हेप्ने शैली फरक हुन्छ क्या।
हजुर हजुर,
भयो यहाँको लाइफमा
कति भयो नि। यस्तो हुँदो रहेछ जब परिवारबाट हेला भइन्छ नि, समाज सबैबाट हेला भइन्छ। परिवारको मायामा जति तागत अरू केहीमा पनि हुँदैन, मैले बुझेको है। अनि जतिले नजिकबाट बुझ्नु भएको छ उहाँहरूले मात्रै बुझ्नुहुन्छ कि, जतिले अलिक परबाट देख्नु भएको छ नि उहाँहरूले बुझ्नुहुन्न। अनि फेरि मेरो जिन्दगीमा त कस्तो भइदियो भने नजिकबाट बुझ्नेहरूले पनि बुझेर पनि बुझ पचाए जस्तो भइदियो कि, त्यो कारणले गर्दाखेरि धेरै मुस्किल भयो।
डिप्रेसनमा पनि पुग्नुभयो?
पुगेँ नि दादा। मैले 9 महिना खाएँ डिप्रेसनको औषधि। अनि त्यसपछि चाहिँ लास्ट टाइम मलाई अलिकति याद छ, प्रकाश फार्मेसी छ नि, त्यहाँनिर एउटा लेडिज हुनुहुन्थ्यो, उहाँले चाहिँ डक्टर हुनुहुन्थ्यो। अनि 9 महिना औषधि खाइसकेपछि उहाँ कहाँ गएँ अनि उहाँले मलाई सबै मेरो कुराहरू सोध्नुभयो। म सकेसम्म आफ्नो यथार्थ नबताउने मान्छे है, धेरै गाह्रो हुन्छ त्यो बताउन पनि हिम्मत चाहिन्छ कि मलाई सबै यथार्थ भन्न पनि हिम्मत चाहिन्छ। अनि उहाँलाई सबै यथार्थ भनिसकेपछि उहाँले एकदम प्राउड फिल गर्नुभयो कि तिमी जस्तो पेसेन्ट मेरोमा आयो लाइफमा फर्स्ट टाइम, म त प्राउड गर्छु, तिमी जस्तो केटी देख्दा त मलाई त यस्तो गर्व भयो कि म व्यक्तै गर्न सक्दिनँ भन्नुभयो कि। अनि त्यसपछि उहाँले मलाई धेरै टाइम काउन्सिल गर्नुभयो। अनि त्यसपछि बिस्तारै बिस्तारै औषधिहरू घटाउँदै गएँ, मेडिटेसनहरू गर्दै गएँ, आफूलाई बिजी राख्दै गएँ। अनि म एक्लै बस्थेँ, एक्लै टोलाउँथेँ, धेरै सोच्थेँ, म ओभर थिङ्कर हो कि मेन चाहिँ। अनि त्यो भइसकेपछि मलाई धेरै गाह्रो भयो। अनि त्यो माहौलबाट अलिकति निस्किँदै आएँ म, अनि अहिले ठिक छु।
नेगेटिभ सोच कहिले आयो?
धेरैचोटि आयो।
जस्तै आत्महत्याको प्रयासहरू, सोचहरू कहिले आयो?
कति गरेँ मैले त, गरेँ।
कोसिसै गर्नुभयो?
पहिल्यै घरमा हुँदाखेरि बुवाको पिटाइदेखि त्यो असह्य सहनै नसकेर मम्मीले बुवाले कसले हो थाहा भएन, त्यो भेजिटेबलमा हाल्ने समथिङ के औषधि मेटासिड समथिङ के भन्छ, त्यो ल्याएर राख्नु भएको थियो, मैले खाएको पनि छु।
सानो उमेरमा।
मर्न भनेर म हाम फाल्न पनि गएको छु। अनि पछि फेरि के हुन्थ्यो, मम्मीको र बहिनीहरूको अति नै माया लाग्ने मलाई, मै मऱ्यो भने के हुन्छ होला, बुवाको नेचर यस्तो छ, एटलिस्ट मलाई कुट्दाखेरि त उनीहरू त बस्थ्यो नि त, त्यो रिस म माथि पोख्दा, बाहिरको फ्रस्ट्रेसन ममा पोख्दा, मलाई कुटिसकेपछि उहाँको रिस मर्थ्यो, उनीहरू बस्थ्यो नि त। मै यो घर छोडेर गइदिएँ, मै मरिदिएँ भने त अब उहाँको फ्रस्ट्रेसन त कि त श्रीमती कि त छोरीहरूलाई त पोख्ने हो। अनि होइन म हुनुपर्छ भने जस्तो लाग्थ्यो, अनि फर्किया छु।
अब हामी गेमतिर गएछौँ अलिकति है, सिम्पल सिम्पल गेम छ, त्यस्तो राम्रो नराम्रो केही छैन। यो लाइक यति धेरै ओपन भइसकेपछि अलिकति सजिलो होस् भनेर मात्र हो। यो चाहिँ मेरो नम्बर चुज गर्नुपर्ने हुन्छ, यहाँ आएका टास्कहरू पुरा गर्नुपर्ने हुन्छ, केही क्वेसनहरू चाहिँ यथार्थ right right wrong wrong answer दिनुपर्ने हुन्छ। सो यदि उहाँले दिएको एन्सर रङ छ तपाईँले यो गलत झुट बोलिरहेछ है भन्न पाउनुहुन्छ, फेरि punishment अर्को हुन्छ त्यहाँनिर।
Okay
ल
सेम है तपाईँलाई, सेम त्यही छ।
okay okay, sure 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 sure.
So 1 to 10 छ नम्बर चुज गर्नुपर्ने हुन्छ। सो कसले सुरुमा चुज गर्ने?
10
किन यस्तो भइरहेको छ यो देशमा आज?
ल
यो चाहिँ म स्किप गर्छु सोचेको थिएँ, अब तपाईँ उहाँलाई परायो चाहिँ म स्किप गर्थेँ होइन, अब यता मैले गर्न लगाउने भएँ,
हो
सजिलो परेछ।
भन्नु न।
प्रपोज गर्नु पऱ्यो अरे,
ला यस्तो कामहरू फेरि मलाई गाह्रो हुन्छ। अब भर्खरै प्रपोज गरेँ,
त्यो त पऱ्यो। अब आज मन जित्नु पऱ्यो, जितिसकेको नि फेरि जित्नु
कस्तो 10 नै पर्छ, खालि जहिले यस्तै पर्छ है। अहिले त यसमा पनि यही पऱ्यो मेरो लागि, जुन काम चाहिँ गर्नै सक्दिनँ म।
लाजै गरिदिउँ, नहाँस्नु न तपाईँ। अब हामी अन्तिम अन्तिमतिर छौँ।
म तिमीलाई माया गर्छु होइन, कस्तो गाह्रो हुन्छ कि प्रपोज गर्ने कामै, के भन्ने। सिरियसली मलाई प्रपोज गर्न आउँदैन भने अहिलेसम्म गरेको छैन। प्रपोज कसरी गर्छन्? सिरियसली म इनोसेन्ट छु है, साँच्चीकै इनोसेन्ट छु।
मै सिङ्गल छु अहिलेसम्म, मलाई सोधेर हुन्छ नि।
त्यही हो, म तिमीलाई माया गर्छु अनि जीवनसाथीको रूपमा तिमी भइदियो भने जस्तो लाग्छ। यदि तिमी भयो भने जीवन सजिलै बाँकी जीवन कट्छ जस्तो लाग्छ, इजिली कट्छ पनि। अनि तिमी बुझ्छौ मलाई, त्यो मलाई थाहा छ। झगडा पऱ्यो भने पनि साथमा झगडा गरौँला, अरू त आफ्नो ठाउँमा छँदैछ। माया झगडा जे जे हुन्छ सबै एकै ठाउँमा बसेर मिलेर गरौँ, साथ चाहिँ नछोड भन्छु। अनि त्यही हो, I love you भन्छु, माया गर्छु भन्छु।
भन्छु, माया गर्छु भन्छु।
होइन, सब राम्रो छ क्या सर, भन्छु।
ठिक छ, भन्छु मात्रै हो कि।
ए
अनि राम्रो छ, यो पनि राम्रो छ, एक्स्ट्रा छ नि त, एक्स्ट्रा छ नि त।
रिप्लाई खै त, रिप्लाई खै त।
ला।
अनि यस्तो मिठासले साँच्चै राम्रो गर्नुभयो प्रपोज चाहिँ, साँच्चै हो। त्यो भन्छुले मात्र बिगारे हो, न त दामी।
भन्छु चाहिँ काटिदिनु।
ए
त्यसो यस्तो तपाईँ एउटा नम्बर चुज गर्नु, गाह्रो पनि स्किप गर्न पाउँछ। एउटा नम्बर चुज गर्नु।
ल ल, उहाँ नै भन्ने
उहाँ नै ओके। तपाईँलाई चाहिँ तपाईँको चुज अनुसार चाहिँ एउटा उहाँको लागि गीत गाउनु परेको छ, कतिको गाह्रो छ गीत गाउन?
गीत गाउन गाह्रो त छैन, तर गाह्रो पनि छ, दुइटै छ।
न त अर्को के छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ फेरि के थियो उहाँको एउटा,
यिनले गीत राम्रो गाउँछिन्, यिनले सही गीत गाउँछिन्।
होइन,
मैले यिनलाई भोकलको लागि भगवान् कसम यिनको भोइस यस्तो राम्रो छ है, मैले यिनलाई भने पनि छु 3-4 चोटि कति भनिसकेँ, त्यहाँलाई वास्तै नगरे हुन्, यस्तो दामी गाउँछिन् यिनले।
फसाएको।
ल त्यसो तपाईँको गीत सुनौँ, तपाईँले चाहिँ त्यसो उहाँको एउटा नराम्रो बानी के हो त्यो भनिदिनु पऱ्यो। मनै नपर्ने बानी के छ?
लास्टै रिसाउँछिन् नि बेला बेला।
एकदम मनपर्ने बानी।
मन मात्रै मान्ने माया पनि फेरि त्यस्तै गर्छिन्।
ल त्यसो भए तपाईँ गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ आज यहाँबाट।
ला मलाई कहाँ फसाउनु,
कसम तिमीलाई राम्रो गीत गाउँछ, साँच्चीकै राम्रो गाउँछ। मैले भने पनि छु, यिनले रेकर्ड गरे हुन्छ एउटा गाना, त्यो धेरै नै राम्रो छ यिनको।
ठिक छ, नराम्रो गाए पनि बाध्यता बस गाउनु पऱ्यो भनौँ न अब।
नै त्यो मजाक उडाएन मैले, सिरियसली राम्रो,
होइन, अहिले त बाध्यता बस गाउनु पऱ्यो नि त अब यो गेममा।
तर मिठो गाउँछ तिमीले, गाइदेऊ न।
अब गीतै आउँदैन यही बेला चाहिँ फेरि के गीत,
कुन चाहिँ गीत गाउँछौ त? तिमीलाई मनपर्ने गाना थियो नि एउटा, पहिला गाएको थियो नि एकचोटि,
अन्तरा नै बिर्सेँ।
त्यो गाउँको गाना थियो नि एउटा, कस्तो बिर्सेको।
ल गाउँछ है त। पहिलो माया यस्तै हो कि, पहिलो माया यस्तै हो कि आँखा मात्र जुत्छ।
तर साँच्चीकै राम्रो छ आवाज, साँच्चीकै राम्रो छ ल।
सिरियसली कस्तो राम्रो छ कि,
अनि त्यो आवाज मात्र राम्रो भन्दा नि जुन त्यो उठाउने जुन पिच पनि राम्रो छ क्या, साँच्चै होला।
उहाँले मात्रै हो मलाई गीत राम्रो छ भन्ने।
होइन, मैले भने त आज अन्त ट्राई गरे हुन्छ है,
हजुर निस्किनु भयो आज होइन?
सिरियसली ट्राई गरे हुन्छ, प्रोफेसनली ट्राई गरे हुन्छ।
ट्राई गरे हुन्छ ल। सो हामी अन्तिममा छौँ।
हजुर
ट्यागको सफलताको शुभकामना,
धेरै धेरै धन्यवाद हजुरलाई,
यहाँको बिजनेस अझ फुलोस् फलोस्, यही शुभकामना छ।
अझ धेरै धन्यवाद हजुरलाई।
अनि म आउँदा सित्तैमा दिनुहोस् हो क्या।
हुन्छ हुन्छ।
हुन्छ।
त्यसको लागि हजुरले भन्नै पर्दैन।
अनि हाम्रो यो मित्रता अब अझ गाढा भएर जाओस्, हाम्रो सम्बन्ध राम्रो भइदियोस्।
हजुर
अनि दर्शकलाई चाहिँ त्यही भन्छु म, कस्तो छ भन्दाखेरि चाहिँ जज नगरिदिउँ बाहिरी आवरण देखेर होइन, आफ्नै व्यथा हुन्छ, आफ्नै पीडा हुन्छ, अनि धेरैलाई कहाँ कसरी बोल्ने थाहा हुँदैन क्या है। सायद त्यो लाग्यो मलाई, मैले ठ्याक्कै देख्दाखेरि जो ब्ल्याङ ब्लुङ भनिदिने होइन, त्यो दाँत किड्याएर अथवा जिब्रो लुकाएर बोल्ने चाहिँ देखिनँ मैले
हजुर हजुर
अब भित्र राखौँ बाहिर चाहिँ फिल्टर गरेर त्यस्तो गरौँ भन्ने खालको नेचर
तपाईँहरूमा, त्यो देखिनँ, दुवैजनामा मैले त्यो देखिनँ होइन। सो बुझौँ हामी होइन, कसैलाई सिधै नबुझिकन गाली नगरिदिउँ होइन। एकछिनको गालीले हाम्रो जीवनमा धेरै असर परिरहेको हुन्छ होइन।
हजुर।
हामीलाई गाली गर्दा त फरक पर्दैन कि, जब हाम्रो फ्यामिलीलाई छुइन्छ नि त्यहाँनिर टच हुन्छ क्या होइन, भावना छुन्छ
अँ अँ
हो।
त्यहाँनिर।
हजुर
So thank you so much दुवैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो सायद 100% फर्स्ट नै मिट हो मेरो हजुरसँग, पहिलो भेट हो, तर हामी दुवैजनाको फर्स्ट हो।
होइन, उहाँसँग मेरो फर्स्ट नै हो, अझै हो।
अनि लागेन कि म हजुरसँग हामी हजुरसँग पहिलोचोटि भेटिरहेछौँ, त्यो के पनि भाइब्स नै भएन, लागिरहेछ पहिले कहिलेदेखि हजुरसँग इन्टरेक्सन भएको छ, सम्बन्ध छ, त्यो खालको एउटा इन्भाइरोमेन्ट हजुरले क्रिएट गरिदिनु भयो।
अँ
अनि त्यसको लागि मुरी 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 धन्यवाद हजुरलाई, thank you.
So केही छ भन्नुपर्ने अथवा छुट्याएका त्यस्ता केही कुराहरू छन्?
छैनन् है।
खासै त्यस्तो केही छ जस्तो लागेन। अब त्यही हो, अडियन्सको हामीले माया सधैँ खोजिरहेका छौँ, त्यस्तै माया पहिला पछि पनि दिइरहनु होला, त्यही भन्न चाह्यौँ। अब त्यही हजुरले भने जस्तो एउटा आवरणलाई हेरेर कसैलाई पनि जज नगरिदिउँ। सबैजना हजुरहरू जस्तो मानव एउटा भावना छ, हामी पनि भावना छ। अब कहिलेकाहीँ केही बोल्दाखेरि केही गएको छ भने त्यसलाई नेगेटिभ वेबाट जज गर्ने काम नगरिदिउँ, त्यही भन्न चाहन्छु।
अनि म चाहिँ अब जुन यो जुठेको कुरालाई लिएर कन्ट्रोभर्सी भइरहेछ, अब मैले कति बोल्न जाने अथवा बोल्न जानिनँ, मैले गलत बोलेको रहेछु भनेदेखि क्षमा गरिदिनु होला अन्जान सम्झेर। अनि अब सबै कुराहरू बोलिनँ भन्ने पनि कति कुराहरू छन् होइन, हजुरहरूको पनि सबैजनाको परिवार छ, कतिपय कुराहरू बोल्न मिल्दैन होइन, अनि सबै कुरा नभनेकै राम्रो। र गलत जसरी बुझ्नु भएको छ त्यो होइन, र दाईहरूलाई गलत नभनिदिनु होला, किनकि दाईहरू गलत हुनुहुन्न है। एउटा हाम्रो कम्युनिकेसन मात्रै नभएको हो, अनि त्यसैमा मात्रै मिसअन्डरस्ट्यान्डिङ भएको हो। मैले चाहेर दाईहरूलाई कन्ट्रोभर्सीमा ल्याउन, दाईहरूलाई गर्न खोजेको पनि होइन होइन। मेरो कुनै गुनासो पनि छैन दाईहरूसँग। दाईहरूको क्षमताले जति भ्याउनु भयो, उहाँहरूलाई जे सोच आयो दाईहरूले त्यही गर्नुभएको हो। म उहाँहरूको निर्णयप्रति एकदमै धेरै खुसी छु, किनकि उहाँहरूको खुसी नै मेरो खुसी हो। उहाँहरूले आज म बनाउनु भएको छ होइन। त्यो भएको कारणले रिक्वेस्ट गर्छु सबैजनालाई, दाईहरूलाई गलत नबुझिदिनु, कसैलाई पनि गलत नबुझिदिनु। म पनि गलत छैन खासमा, दाईहरू पनि गलत हुनुहुन्न, कोही गलत छैन, जस्ट एउटा मिसअन्डरस्ट्यान्डिङ भयो हो, त्यति बुझ्दिनँ।
धरातल बिर्सिनु भएन, खुसी लाग्यो मलाई चाहिँ।
म कहिले बिर्सिन्न दादा, कहिले।
बिर्सिनु हुँदैन। सम्भावना एकदम सर्ट एन्ड स्विट एन्सर।
हजुर।
जुठीमा फर्किने सम्भावना के छ? छ या छैन मात्र? छ या छैन मात्रै। त्यसपछि मैले ठ्याक्कै क्यामेरा अफ गरेँ।
सबैले चाहनुभयो भने छ।
हस्, thank you so much.
हस्, thank you.
Thank you.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।